यो हो शान्तिको खोजीमा पुगिने एउटा सुन्दर गन्तव्य, चौतारा बुद्ध पार्क।
हामी यहाँ बुद्ध पार्कमा छौँ, हेर्न सक्नुहुन्छ हाम्रो कल्लु मामा छ यहाँ, चकचक गरिरहेछ। टक्क लगाएर हामी यहाँनिर आज भिडियो बनाउनको लागि भनेर स्पेसल्ली आएको हौँ।
बुद्ध पार्क, जहाँ पाइला टेक्ने बित्तिकै मनको सबै हल्ला बिस्तारै शान्त हुँदै जान्छ। यहाँ उभिएको भगवान बुद्धको विशाल मूर्ति सिर्फ ढुङ्गा होइन, यो त धैर्य, करुणा र जीवनको सत्य प्रतीक हो। बुद्धको अनुहारमा देखिने त्यो शान्त मुस्कान मानौ हामीलाई सम्झाइरहेको हुन्छ, जीवनको दौडमा हराउनु पर्दैन, कहिलेकाहीँ रोकिनु पनि जरुरी हुन्छ। बुद्धको छेउमै रहेको जलपरीको मूर्ति, जसले यो ठाउँलाई अझ रहस्यमय र आकर्षक बनाएको छ। प्रकृति र कल्पनाको सङ्गम जस्तो लाग्ने यो दृश्य हेर्दा मात्रै पनि मन आनन्दले भरिन्छ। हल्का हावा बहिरहेको छ, रुखका पातहरू सुसाउँदैछन्, चराहरू आफ्नै धुनमा गाइरहेका छन्। यहाँका हरेक सासमा शान्ति मिसिएको छ। अलि तल लागेपछि लभ डाँडा पुगिन्छ, जहाँ पुग्दा समय नै रोकिएको जस्तो महसुस हुन्छ। त्यहाँबाट देखिने हरियाली, टाढासम्म फैलिएको सुन्दर दृश्य अनि खुल्ला आकाश, यी सबैले मनलाई यस्तो हल्का बनाउँछन्, सबै पीडा केही समयको लागि हराए जस्तो लाग्छ। न कुनै भिडभाड, न कुनै हल्ला, मात्र शान्ति र आफ्नो सोचसँगको संवाद। यहाँ आउँदा लाग्छ जीवनको वास्तविक खुसी धेरै टाढा छैन, यस्तै साना साना क्षणहरूमा लुकेको हुन्छ। यो ठाउँले सिकाउँछ, धेरै कुरा पाउनुपर्छ भन्ने होइन, जे छ त्यसलाई महसुस गर्न सक्नुपर्छ। यदि तपाईँ पनि जीवनको थकानबाट अलिकति विश्राम खोज्दै हुनुहुन्छ भने एकपटक यहाँ आउनुहोस्, किनकि यहाँ प्रकृति मात्र होइन, तपाईँको मन पनि फेरि नयाँ हुनेछ।